काठमाडौँको उकुस मुकुस भिडभाडबाट अलि पर किर्तिपुरको सिमानासँगै जोडिएको थानकोटको एउटा शान्त र हरियालीयुक्त गाउँ। त्यही गाउँको एउटा सानो तर चिटिक्क परेको इँटाको घरमा बस्थ्यो मायाको परिवार। मायाको बुवा रमेश बिहान झिसमिसेमै कोदालो बोकेर खेतमा पुग्ने र पसिनामै आफ्नो संसार देख्ने एक इमान्दार किसान थिए। आमा सुमित्रा, जसको दिन गाईबस्तुको स्याहार, चुलो चौको र खेतको काममै बित्थ्यो। 3 छोरी र एक छोरा मध्ये माया घरको जेठी। माया पढ्नमा निकै तेज थिइन्। एसएलसीमै गाउँको स्कुलबाट डिस्टिनेसन ल्याएर पास हुँदा रमेशले खुसीले गाउँभरि मिठाई बाँडेका थिए। गाउँकी पहिलो केटी जसले +2 पनि राम्रो अङ्कले पास गरिन्। उसको एउटै सपना थियो, नर्स बन्ने, सेतो कोट लगाउने र आफ्नै खुट्टामा उभिएर बुवाको झुकेको काँधलाई आड दिने। तर हाम्रो नेपाली समाजमा छोरीको सपनाहरूको उडान अक्सर बिहे नामक टेन्सनमा आएर रोकिन्छ। मायाको उमेर 20 पुग्दा नपुग्दै इष्टमित्र र छिमेकीले रमेशलाई भन्न थाले,
जेठी छोरी त अब जवान भइसकी त, अब त हात पहेँलो पारिदिनुपर्छ है रमेश दाई, नत्र समाजले कुरा काट्छन् नि फेरि।
अन्तत गाउँभरि कुरा चल्यो। केही महिनापछि एउटा राम्रो सम्बन्ध आयो। ललितपुरको इमाडोलबाट। केटाको नाम विक्रम श्रेष्ठ, उमेर 26 वर्ष। काठमाडौँको एउटा नाम चलेको प्राइभेट कम्पनीमा राम्रो तलबमा जागिर खान्थ्यो। देख्दा सुकिलो, बोल्दा असाध्यै मिठो। घरमा बुवा आमा र एउटी सानी बहिनी मात्र। मायाले पहिलो पटक विक्रमलाई जाउलाखेलको एउटा रेस्टुरेन्टमा परिवारकै उपस्थितिमा भेट्दा विक्रमको शालीनताले उनको मन छोयो।
यति बुझ्ने र मिठो बोल्ने जीवनसाथी पाए त जीवन पनि सहजै होला,
मायाले मनमा नै सोचिन्। तर त्यो मिठो हाँसो र सुकिलो आवरणको पछाडि एउटा यस्तो अँध्यारो पाटो लुकेको थियो जुन रमेश र सुमित्राले भ्याउनै पाएनन्। विक्रमको परिवार दाइजोको भोको थियो। बिहेको कुरा पक्कापक्की गर्न दुई परिवार फेरि भेटे। चिया, समोसा, हाँसो ठट्टा र कुराकानी चलिरहेको थियो। अचानक विक्रमको बुवा श्यामलाल श्रेष्ठले चियाको कप टेबलमा राख्दै बिस्तारै घाँटी ख्याकेर भने,
हेर्नुहोस् है रमेशजी, हाम्रो छोराले राम्रो ठाउँमा जागिर खान्छ, काठमाडौँमा 3 तले घर पनि छ। हामीलाई तपाईँहरूको सम्पत्ति चाहिएको चाहिँ होइन, तर के गर्नु, आजकल समाजको चलन नै यस्तै छ। खाली हात बुहारी भित्र्याउँदा इष्टमित्रले कुरा काटिहाल्छन्। हामीले माग्ने त होइन नि, तर चलन चल्ती अनुसार एउटा मोटरसाइकल, 5 तोला सुन र छोरीलाई चाहिने सरसामान अनि 2 लाख जति नगद चाहिँ दिनै पर्छ नि फेरि।
त्यो सन्नाटामा रमेशले कुरा बुझे। उनको मुटु भित्रभित्रै कसियो, तर मुखले अकमकिँदै भने,
ए हुन्छ नि सम्धिज्यू, हामी आफ्नै गच्छे अनुसार मिलाउँछौँ।
घर फर्केपछि रमेश आँगनको डिलमा चुपचाप बसे। सुमित्राले आत्तिएर सोधिन्,
के भयो, कुरा बिग्रियो कि क्या हो? खै उनीहरूले माग्छन्।
रमेशले लामो सास फेर्दै यति मात्रै भने। सुमित्राको आँखाबाट तप्प आँसु खस्यो। 5 तोला सुन, 2 लाख नगद र एउटा नयाँ मोटरसाइकल। रमेशसँग जम्मा एउटा उब्जनी हुने खेत र केही हजार बचत थियो। 5 लाख रुपियाँ जोड्नु भनेको उनको लागि पहाड खन्नु जस्तै थियो। तर छोरीको बिहे तय भइसकेको थियो। समाजमा नाक काटिने डर थियो। रमेशले अन्त्यमा त्यही प्राणभन्दा प्यारो खेत साहुकोमा बन्दकी राखे। चर्को ब्याजमा ऋण लिए। दुई भाइसँग हात थापे। नातोगोता सबैकोमा पुगे। 6 महिनाको अनवरत दौडधुपपछि केही रकम जम्मा गरे, 4,80,000। बाँकी 20,000 एउटा छिमेकीसँग सापटी लिए। बिहेको दिन माया दुलै बनेर मण्डपमा सजेकी थिइन्। रातो बनारसी साडी, सुनका गहना, निधारमा झकिझकाउ टीका। उनको आँखामा सुनौलो भविष्यको सपना थियो। तर अलिकति पर उभिएका रमेश र सुमित्राको आँखामा भने थकान, ऋणको डरलाग्दो बोझ र छोरी जाने पीडाको लुकाएको आँसु थियो। माया गाडीमा चढेर बिदा हुँदा रमेश एकोहोरो हेरिरहे। उनी बोल्नै सकेनन्। भित्रभित्रै नराम्रोसँग भाँचिएका थिए।
मेरो छोरी त्यहाँ खुसी रहोस्, मेरो ऋणको त मतलबै छैन मलाई,
उनले भगवानसँग मनमा नै यही मात्रै मागे। विक्रमको घर ललितपुरको इमाडोलमा थियो। बाहिरबाट हेर्दा रङरोगन गरेको, सिसा टल्किने, आधुनिक तीन तले पक्की घर। पहिलो हप्ता सबै कुरा सामान्य र रमाइलो लाग्यो मायालाई। सासू मिना देवीले आफ्नो हातले खाना खुवाइन्। ससुरा श्यामलालले मिठो बोले। विक्रम पनि अफिसबाट छिट्टै फर्किन्थ्यो। तर यो नाटक धेरै दिन टिकेन। दोस्रो हप्तादेखि नै साना साना कुरामा बिजाउने शब्दहरू सुरु भए। एक बिहान भान्सामा चिया बनाउँदै गर्दा सासू मिना देवीले पत्रिका पल्ट्याउँदै व्यङ्ग्य कसिन्।
ए माया, तिम्रो माइतीले पठाएको त्यो मोटरसाइकल त पुरानो मोडलको पो रहेछ नि। हिजो हाम्रो छिमेकीको बुहारीको माइतीले त भर्खर बजारमा आएको नयाँ मोटरसाइकलको बाइकको पठाएको थियो त हौ। हाम्रो छोराले त साथीहरूले पनि गिज्या अरे।
मायाको हातको चिया छल्कियो। उनी चुपचाप बसिन्, के नै जवाफ दिन सक्थिन् र। तेस्रो हप्तामा ससुरा श्यामलालले रातिको खाना खाने बेलामा थपे,
त्यो 2 लाखले त गाडीको डाउन पेमेन्ट मात्र भयो विक्रम, अझै हरेक महिना इएमआई तिर्न नै बाँकी छ। तिम्रो माइतीले अलिकति फराकिलो छाती बनाइदिएको भए आज हामीले इएमआईको बोझै बोक्नु पर्ने थिएन।
माया त्यो रात ओछ्यानमा एक्लै रोइन्। विक्रम बाथरुम गएको बेला उनले आँसु पुछिन्। एक महिना बित्दा नबित्दै यातनाले सिधै आकार लियो। एक दिन सासूले सोझै भनिन्,
ए माया, तिम्रो माइतीसँग साँच्चै अझै केही छैन कि दिने नियतै नभएको हो? हाम्रो घरमा ठुलो फ्रिजै छैन, बैठक कोठाको टेलिभिजन पनि पुरानो भइसक्यो। अरूले त छोरी दिँदा पनि भरिने गरी सामान दिन्छन्।
माया भित्रैबाट थर्किन्। डर र सङ्कोच मान्दै भनिन्,
आमा, बुवाले आफ्नो गच्छे अनुसार सबै दिनु भइसक्यो, उहाँलाई गाह्रो छ एकदमै। कहाँ गच्छे अनुसार दिनु? 5 तोला सुन दिने कुरा भएको थियो, जाँचेर हेर्दा जम्मा 4 तोला मात्र निस्कियो। त्यो 1 तोलाको सुन दिनलाई चाहिँ लाज लागेन तिम्रो बुवालाई?
माया अवाक भइन्। हो, 1 तोला सुन कमै भएको थियो। रमेशले रगत पसिना एक गर्दा पनि त्यो 1 तोला जोड्न सकेका थिएनन्। बिहेको बेला श्यामलालले केही भनेनन्, तर अहिले त्यसको बार्गेनिङ चलिरहेको थियो। सहन नसकेर मायाले बिस्तारै विक्रमसम्म कुरा राख्ने प्रयास गरिन्।
विक्रम, आमाले आज सुनको विषयमा लिएर कुरा निकाल्नुभयो, बुवाले पनि इएमआईको कुरा निकालिरहनु भएको थियो। मलाई त असाध्यै गाह्रो भयो यो सुन्नलाई नै।
विक्रमले मोबाइलबाट आँखै नहटाई अत्यन्तै रुखो स्वरमा भन्यो,
माया, आमा बुवा भनेको पाको मान्छे हुनुहुन्छ, यस्तै हुनुहुन्छ। तिमी किन यति सानोतिनो कुरालाई लिएर महाभारत बनाउँछौ? हुन पनि त तिम्रो माइतीले त बढी दिन सक्थे नि। उहाँहरूले भनेको कुरामा के झुट छ र?
माया भित्रबाटै छ्या छ्या भइन्। जसको साथको अपेक्षा गरेर उनी यो घरमा आएकी थिइन्, त्यो विक्रम पूर्ण रूपमा आमा बुवाको मुखपत्र बनिसकेको थियो। उता थानकोटमा रमेशको अवस्था दिन प्रतिदिन बिग्रिँदै थियो। खेत बन्दगीमा थियो। साहुकारको मिटर ब्याजी ऋणको मिटर तीव्र गतिमा घुमिरहेको थियो। दोस्रो छोरी सुन्ताले पनि +2 सकिसकेको थियो। उसको पनि बिहेको चिन्ताले रमेशलाई रातभरि सुत्नै दिँदैनथ्यो। चाडपर्वको मेसो पारेर एक दिन माया माइती आइन्। ढोकामा छोरी देख्ने बित्तिकै सुमित्रा छाँगाबाट खसे जस्तै भइन्। माया दुब्लाएर सिनको जस्तै भएकी थिइन्। आँखाको तल काला गहिरा खाल्टा परेका थिए। पहिलेको त्यो हँसिलो अनुहार अहिले एउटा मरेको मान्छेको जस्तै शून्यता थियो। भान्सामा सँगै तरकारी काट्दै गर्दा सुमित्राले एक्लैमा सोधिन्,
छोरी, मलाई ढाँट्ने काम चाहिँ नगर है। साँचो भन् त, घरमा सबै ठिक छ नि? तिमी किन यस्तो भएको?
मायाले तरकारी काट्नै छोडिन्। केही बेर सास रोकेर चुप लागिन् अनि अचानक भक्कानेर आमाको छातीमा टाँसिन्।
आमा, उनीहरू अझै माग्छन्, सुन पुगेन भन्छन्, गाडीको किस्ता तिर्दैनन् भन्छन्, घरमा फ्रिज र टिभी ल्याइनस् भनेर दिनदिनै ताना मार्छन्। म के गरौँ आमा, म यो कसरी सहनु?
सुमित्रा छोरीको कपाल सुमसुमाउँदै सुकसुक गर्दै रोइन्।
छोरी, हामीले त आफ्नो रगत बेचेर जति सक्यौँ त्यही दियो। अब हामीसँग के नै बाँकी छ र? कहाँबाट ल्याएर दिने?
त्यो रात आमा र छोरी ओछ्यानमा अँगालो हालेर रोइरहे। रमेशलाई यो कुरा थाहा थिएन। उनी बाहिर पिँढीमा गुन्द्री ओछ्याएर सुर्ती मार्दै ताराहरू गनिरहेका थिए। भोलिपल्ट माया फर्किने बेला रमेश बाहिर निस्के। उनको खुट्टाको चप्पल च्यातिएको थियो। अनुहारमा अनगिन्ती चाउरीहरू थपिएका थिए।
छोरी,
माया रोकिन्। रमेशको आँखा रातो भयो। सायद रातभरि चिन्ताले सुतेकै थिएनन्।
घरमा सबै ठिक छ नि? ज्वाइँले राम्रो गर्नुभएको छ नि?
मायाले बुवाको मुहार हेरिन्। त्यो मुहारमा वर्षौंको मेहनत, ऋणको डरलाग्दो बोझ र छोरीको लागि सबथोक गरिदिने असहाय माया थियो। उनले आफ्ना आँसु जबरजस्ती निल्दै झुट बोलिन्।
हजुर बुवा, सबै एकदमै राम्रो छ।
म खुसी छु। रमेशले भित्रदेखि थाहा पाएका थिए छोरी झुट बोल्दैछ। छोरीको आँखाले सबै कथा भनिरहेको थियो, तर उनले थप केही सोध्ने आँटै गर्न सकेनन्। दुवैजनालाई थाहा थियो, सत्य बोले भने त्यहाँ आँसु र बेबसी बाहेक केही निस्किनेवालामा थिएन। बिहे भएको 3 महिना बितिसकेको थियो, तर घरको माहौल झन्झन बिग्रिँदै गयो। एक दिन बिहान श्यामलालले विक्रमलाई कौसीमा एक्लै बोलाएर सम्झाउँदै भने,
ए छोरो, यो बुहारीका माइतीहरू त असाध्यै कन्जुस र बाठा रहेछन्। एक तोला सुन सिधै खाए, फ्रिज पनि दिएनन्, अझै गाडीको इएमआई त बाँकी नै छ। त किन आफ्नो स्वास्नीलाई केही भन्दैनस्? त्यसलाई माइतीमा फोन गरेर माग्न लगा त।
विक्रम आफ्नो बुवाको अगाडि कहिले बोल्न नसक्ने कमजोर र आज्ञाकारी छोरा थियो। उसको आफ्नै कुनै विवेकै थिएन। त्यस राति विक्रम घर फर्क्यो। माया भान्सामा ग्यासको अगाडि पसिना पसिना भएर रोटी बेल्दै थिइन्। विक्रमले भान्साको ढोकामै उभिएर सोझै भन्यो,
माया, तिम्रो माइतीले खाएको त्यो एक तोला सुन चाहिँ कहिले पुरा गर्छौ नि? र त्यो गाडीको इएमआई पनि त तिम्रो बुवाले तिर्नुपर्छ। हाम्रो बिहेको कुरा गर्दा सबै खर्च माइतीले बिहोर्ने सहमति भएको थियो त।
मायाको हातको बेलना भुइँमा खस्यो। उनी भित्रभित्रै जलिरहेका थिइन्।
विक्रम, बुवाले ऋण काटेर सक्दो सबै दिनु भइसक्यो। उहाँसँग अहिले ब्याज तिर्ने पैसा पनि छैन। के हामी दुईजना मिलेर त्यो इएमआई तिर्न वा सामान जोड्न चाहिँ मिल्दैन? हामी दुवैजना कमाउन सक्छौँ त। ए, मेरो तलब र घर खर्च त अरू काममै सकिन्छ। तिम्रो माइतीले दिनुपर्ने कुरा त उनीहरूले दिनु पर्यो नि। यो त उनीहरूको दायित्व हो, मेरो होइन।
माया झस्किन्। यो त्यही विक्रम थियो जसले जाउलाखेलको रेस्टुरेन्टमा भनेको थियो,
माया, हाम्रो घर तिम्रो घर हो, हामी दुवै मिलेर यसलाई स्वर्ग बनाउनु पर्छ।
कहाँ गयो त्यो आदर्श? त्यस दिनदेखि घरमा दैनिक जस्तो मानसिक पीडा सुरु भयो। सासू मिनादेवी अब पाहुना र छिमेकीको अगाडि खुलेर बेइज्जत गर्न थालिन्।
ए, यस्ती बुहारी त के काम हो, जसले माइतीबाट एउटा सियो पनि ल्याउन सकिनन्। अनुहार राम्रो भएर के गर्नु, भाग्य खोटो भएपछि रित्तो हात लिएर आई मेरो घरमा अलक्षिना भित्रियो।
माया चुपचाप सुन्थिन्। बोल्ने बित्तिकै ठुलो कलह हुन्थ्यो। राति ओछ्यानमा विक्रम फोन चलाएर निदाउँथ्यो, तर माया सिरकले मुख छोपेर सुकसुक गर्थ्यो। एक रात त अचम्म नै भयो। सासूले दिनभरि माइतीको नाम लिएर यति गाली गरेकी थिइन् कि मायाको धैर्यको बाँध नै टुट्यो। रातको 2 बजे उनी ओछ्यानबाट उठिन्। विक्रम गाढा निन्द्रामा घुर्दै थियो। उनी सुस्तरी बाथरुममा गइन् र भित्रबाट चुकुल लगाइन्। चिसो भुइँमा बसिन्, घुँडालाई अँगालो हालिन्, टाउको घुँडामा राखिन् र धारा खोलेर पानीको आवाजमा आफ्नो रुवाई लुकाउँदै धक छाडेर रोइन्।
मैले के अपराध गरेँ? एउटी छोरी भएर जन्मिनु के मेरो गल्ती हो र? बुवाले ऋण लिएर सबै दिनुभयो त, त्यो पनि पुगेन यिनीहरूलाई। विक्रम, तिमी यति स्वार्थी कसरी हुन सक्यौ?
त्यो चिसो बाथरुमको भित्ता बाहेक उनको चित्कार सुन्ने त्यहाँ कोही थिएन। थानकोटमा रमेशको जीवन अब पूर्ण रूपमा भत्ताभुङ्ग हुने अवस्थामा पुगिसकेको थियो। साहुकारको मिटर ब्याज यति बढाइएको थियो कि बन्दगी राखेको खेतको उब्जनी बेचेर पनि ब्याजको आधा रकम तिर्न पुग्दैन थियो। आर्थिक अभावकै कारण कान्छो छोरो रामेले बोर्डिङ स्कुल छोडेर सरकारी स्कुलमा भर्ना हुनु परेको थियो। एक दिन सहन नसकेर मायाले माइतीमा फोन गरिन्।
हेलो बुवा। ए छोरी, भन न, के छ खबर?
मायाको घाँटी अवरुद्ध भयो।
बुवा, उनीहरूले फेरि त्यो एक तोला सुन र गाडीको इएमआईको पैसा माग्दैछन्। मलाई यहाँ सास फेर्न पनि गाह्रो भइसक्यो बुवा।
फोनको अर्कोतर्फ लामो र चिसो सुनसान छायो। रमेशले भारी आवाजमा बिस्तारै भने,
छोरी, मसँग अहिले एक रुपियाँ पनि छैन। खेत साहुको कब्जामा जान लागिसक्यो। ब्याज तिर्न सकेको पनि छैन। तिम्रो बिहामा मैले आफ्नो रगत बेच्न मात्र बाँकी राखेको थिएँ। अब म कहाँबाट ल्याउँ?
रमेशको आवाज बीचमै रोकियो। उनी फोनमै डाको छोडेर रोए। माया सुन्दै थिइन्। बुवाको त्यो रुवाईमा संसारको सबैभन्दा ठूलो असहायपन, लाज र पीडा मिसिएको थियो।
बुवा, नरुनुहोस् न प्लिज। म आफै केही मिलाउँछु। म जागिर खान्छु।
मायाले हतार हतार फोन राखिन्, किनकि उनी आफै पनि सम्हालिन सकेकी थिएनन्। फोन राखेपछि रमेश घर बाहिरको आँगनमा धस्सिएर बसे। साँझ परिसकेको थियो। सुमित्राले भित्र भान्साको झ्यालबाट हेरिरहेकी थिइन्। आफ्नो श्रीमानको ढाड कुप्रिएको थियो। दुवै हातले टाउको समातेर उनी बच्चाहरू जस्तै घुँडामा टाउको राखेर रोइरहेका थिए। जीवनमा कहिले नरोएका रमेश आज नराम्रोसँग टुटेका थिए। सुमित्रा बिस्तारै बाहिर आइन्, केही बोलिनन्।
केवल रमेशको छेउमा बसिन् र उनको काँधमा आफ्नो टाउको अडेसाइन्। त्यो सन्ध्याकालमा एउटा गरिब किसान दम्पति आफ्नो आँगनमा बसेर समाजको यो क्रूर व्यवस्थालाई धिक्कार्दै चुपचाप रोइरहे। 5 महिनाको निरन्तर मानसिक यातनापछि मायाको अवस्था गम्भीर बन्दै गयो। उनले खाना खान लगभग छोडिसकेका थिइन्। राति निन्द्रै पर्दैनथ्यो, कसैसँग बोल्ने मन लाग्दैनथ्यो। यसैबीच विक्रमको बहिनी प्रिया, जो काठमाडौँको एउटा कलेजमा सोसियोलोजीमा मास्टर गर्दै थिइन्, होस्टेलबाट केही दिनमा बिदामा घर आइन्। प्रिया आधुनिक विचार राख्ने र प्रष्ट बोल्ने स्वभावका थिइन्। घर आउने बित्तिकै प्रियाले भाउजूको अनुहार हेरिन्। बिहेको बेलाकी ती चम्किलो भाउजूको गाला भित्र पसेका थियो। आँखामा गहिरो निराशा थियो। एक दिन दिउँसो घरमा कोही नभएको बेला प्रियाले मायालाई कोठामा लगेर ढोका बन्द गरिन्।
भाउजू, मलाई ढाँट्ने कोसिस चाहिँ नगर्नुहोस् है। म देखिरहेको छु तपाईँ भित्रभित्रै सकिँदै हुनुहुन्छ। घरमा के भइरहेको छ भन्नुहोस् त, सबै कुरा साँचो साँचो भन्नुहोस् त।
मायाले सुरुमा त कुरा टार्न खोजिन्।
केही होइन नानी, मलाई अलिक सन्चो नभएर मात्र हो।
तर प्रियाको आँखामा साँचो आत्मीयता थियो। मायाले आफूलाई रोक्नै सकिनन्। उनी भक्कानिएर रोइन्। उनले सुरुदेखि अन्त्यसम्म सबै कुरा सुनाइन्। त्यो सुनको तोलादेखि इएमआईसम्म, सासूको दैनिक तानादेखि विक्रमको कातरपन र व्यवस्थासम्म। प्रिया सुनिरहिन्। उसको मुठी कसियो र आँखामा रिसले आगो बल्यो।
भाउजू, यो सरासर मानसिक हिंसा हो। यो गलत मात्र होइन, अपराध हो। म आजै दाईसँग कुरा गर्छु। नगर प्रिया, झन् ठुलो झगडा हुन्छ, म सहन्छु। सहेर त यो हदसम्म पुगेको हो नि भाउजू। अब झगडा नगरी यो कुरा सल्टिँदैन।
त्यस रात खाना खाइसकेपछि प्रियाले विक्रमलाई सिधै छतमा बोलाइन्।
दाई, तँलाई अलिकति पनि लाज लाग्दैन है? त पढेको लेखेको मान्छे होस् कि कुनै गाउँको अनपढ गवार होस् त, भाउजूको हालत तैँले देखिनस्? उनी डिप्रेसनमा गइरहेकी छिन् र तिमीहरू चाहिँ अझै यो सुन र मोटरसाइकलको भिख माग्दैछौ, लाज नभएकोहरू। ए प्रिया, त सानी छस् है, ठुलाको कुरामा बिचमा नपर।
विक्रमले झर्किँदै भन्यो।
ए, म बिचमा नपरे चाहिँ को पर्छ? आमा बुवाले जे भन्छन् त्यही मान्ने त चाहिँ कस्तो रोबोट होस् है? आफ्नै श्रीमती जसले आफ्नो स्वार्थ छोडेर तँलाई विश्वास गरेर आई, उसको लागि एकपटक पनि बोल्न नसक्ने कातर। भाउजूको बुवाले ऋण काटेर दिएको पैसाले मोज गर्न तँलाई अलिकति नि आत्मग्लानि हुँदैन?
विक्रम अक्क न बक्क पर्यो।
सुनै दाई, आमा बुवाको सोच पुरानो छ, उहाँहरूले गलत गर्दै हुनुहुन्छ, तर त्योभन्दा ठुलो गल्ती तेरो हो, किनकि त चुप लागिस्। यदि तेरो लागि एउटा जिउँदो मान्छेको खुसी र सम्मानभन्दा सुनको टुक्रा र गाडीको किस्ता ठुलो छ भने नि त मेरो दाई भन्न पनि लायकको छैनस्।
यति भनेर प्रिया फन्केर तल झरिन्। त्यो रात विक्रम सुत्नै सकेन। प्रियाका एक एक शब्द उसको दिमागमा हतौडा जस्तै बजिरह्यो। भोलिपल्ट बिहान घाम भर्खरै झुल्किँदै थियो। माया सधैँझैँ भान्सामा चिया बनाइरहेकी थिइन्। अनुहारमा त्यही उदासी थियो। विक्रम बिस्तारै भान्सामा गयो। माया चस्किन् र अलिकति पछि हटिन्। विक्रमले चिया उम्लिरहेको ग्यास निभाइदियो र मायाको दुवै हात समातेर भन्यो,
माया, मलाई माफ गर है।
मायाले अविश्वासले विक्रमको अनुहारमा हेरिन्। उनका आँखा आश्चर्यले फराकिलो भयो।
मैले ठुलो गल्ती गरेँ माया। तिम्रो बुवाले आफ्नो क्षमताभन्दा बढी दिइसक्नुभयो। मैले तिम्रो साथ दिनु पर्थ्यो, तिम्रो ढाल बन्नु पर्थ्यो, तर म कातर बने। प्रियाले हिजो मेरो आँखा खोलिदिइन्। म साँच्चै अन्धै भएको रहेछु।
माया केही बोल्नै सकिनन्। उनका आँखाबाट आँसुको धारा बग्न थाले।
आजबाट यो घरमा दाइजोको कुरा सधैँका लागि बन्द। सुन, इएमआई, टिभी सबै कुरा बन्द। म आजै बुवाआमासँग कुरा गर्छु।
त्यो बिहानको चिया बैठक कोठामा पुगेपछि विक्रमले गम्भीर हुँदै भन्यो,
बुवा, आमा, आजबाट यो घरमा मायाको माइतीको विषयमा कुनै कुरा उठ्ने छैन। उहाँहरूले जे जति दिनुभयो त्यो हाम्रो आवश्यकताभन्दा धेरै थियो।
श्यामलाल चियाको कप राख्दै रिसाए।
होइन, के भन्दैछस् त? आफ्नै बुवाआमा भन्दा अहिले भर्खर आएको स्वास्नी तँलाई ठुलो भई?
मिना देवीले पनि रुन्चे स्वर बनाइन्।
यसले त छोरालाई पनि मन्त्र लगाएर बसमा पारिसे। होइन बुवा, बुहारी वा स्वास्नी ठुलो भएको होइन, सत्य र न्याय ठुलो भएको हो। हामीले जे माग्यौँ त्यो उहाँहरूले ऋण काटेर दिनुभयो। अब हामीले उहाँहरूलाई रुवाउनु पाप हो। यदि तपाईँहरू पनि अझै यस्तो कुरामा अडिग रहनुहुन्छ भने म मायालाई लिएर छुट्टै कोठामा भाडा लिएर बस्न तयार छु बरु।
विक्रमको यस्तो रूप परिवारले पहिलोपटक देखेको थियो। श्यामलाल र मिना देवी चुप लागे। घरमा केही दिन भयानक सन्नाटा छायो। तर विक्रम यसपटक आफ्नो निर्णयमा अटल रह्यो। केही हप्तापछि माया र विक्रम थानकोट गए।
ढोका ढकढकाउँदा सुमित्राले ढोका खोलिन्। छोरीको मुहारमा पहिलेको जस्तो चमक त आइसकेको थिएन, तर आँखामा एउटा सुरक्षित भएको उज्यालो र शान्ति प्रष्टै देखिन्थ्यो। माया हतार हतार भित्र पसिन्। रमेश आँगनमा मकै छोडाउँदै थिए। बुवा। रमेश फर्किए। उनले छोरी र ज्वाइँलाई एकसाथ देखेर हडबडाउँदै उठेर मट्याङ्ग्रा झारे। माया दौडिँदै गइन् र सिधै रमेशको खुट्टामा ढोगिन्। उनी उठेर बुवालाई कसिलो अँगालो हालिन्। रमेश अचम्ममा परे। छोरी यसरी धक फुकाएर नआएको महिनौ नै भइसकेको थियो। उनी थाम्न नसकेर रोए। छोरी, के भयो? सबै ठिक त छ नि? बुवा, तपाईँले मेरो लागि जे गर्नुभयो संसारको कुनै पनि छोरीले सायद त्यति पाउँदैन होला। मलाई माफ गरिदिनुहोस् बुवा। मेरो कारणले तपाईँ यति धेरै दुःख पाउनुभयो, ऋण बोक्नुभयो। तँलाई बिदा गर्दा मैले दुःख पाएको होइन छोरी, त खुसी छस् भन्ने मैले अहिले देखेँ। मेरो सबै दुःख नै हरायो। मायाले भनिन्, सुन र पैसाले छोरीको खुसी किनिँदैन। तपाईँको यो माया र यो माटो नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो दिन रमेश, सुमित्रा र माया तिनैजना मिलेर आँगनमा धेरै बेर रोए। विक्रम अलिपर उभिएर यो दृश्य हेरिरहेको थियो र आफ्नै विगतको सोच सम्झेर उसलाई आफै देखेर घिन लागिरहेको थियो। सुमित्रा आँसु पुस्दै भान्सामा पसिन्। तर गरिबको जीवन चलचित्र जस्तो रातारात जादुमय तरिकाले सहज हुँदैन। रमेशको टाउकोमा अझै पनि साहुकारको 3 लाख रुपियाँ ऋण बाँकी नै थियो। बन्दगी राखेको खेतको भाका नागिसकेको थियो। एक दिन दिउँसो त्यही साहुकार हातमा कागजपत्र लिएर रमेशको आँगनमा आइपुग्यो।
हेर्नुहोस् है रमेशजी, ब्याज नतिरेको 4 महिना भइसक्यो। अब मलाई ब्याज होइन, सामानै पुरै चाहिन्छ। कि एक हप्ताभित्र 3 लाख बुझाउनुहोस्, कि त त्यो खेत मेरो नाममा पास गरिदिनुहोस्।
रमेश केही बोल्नै सकेनन्। त्यो खेत केवल माटो थिएन, त्यो उनका जिजु बाजुले जोडेको जमिन थियो। त्यही उनी हुर्केका थिए। त्यही पसिना बगाएर उनले आफ्ना 4 सन्तान हुर्काएका थिए। साहुजी, मलाई अलिकति समय दिनुहोस्, म जसरी पनि मिलाउँछु। रमेशले हात जोडे।
धेरै समय दिइसकेँ मैले, अब त एक दिन पनि कुर्दिनँ।
साहुकार कड्किँदै हिँड्यो। साहु गइसकेपछि रमेश सरासर त्यही खेततिर गए। उनी एक्लै आलीमा उभिए। गाउँका बालाहरू हावामा झुल्दै थिए। उनले बिस्तारै घुँडा टेके, खेतको माटो हातमा उठाए, अलिकति सुँघे र आँखा चिम्लेर त्यो माटोलाई आफ्नो छातीमा टाँसेर भक्कानिए। मलाई माफ गर धरती माता, मैले तिमीलाई बचाउन सकिनँ। यही कुरा मायाले फोनमा सुनिता मार्फत थाहा पाइन्। उनी निकै आत्तिइन्। विक्रमले मायाको अनुहार देखेर सोध्यो, के भयो माया? मायाले रुँदै भनिन्,
बुवाको खेत साहुले लिलाम गर्दैछ अरे, 3 लाख नभए खेतै जान्छ।
विक्रम केही बेर चुपचाप बस्यो अनि दराज खोलेर आफ्नो ब्याङ्कको चेकबुक निकाल्यो। मसँग मेरो सेभिङमा 1.5 लाख छ, बाँकी 1.5 लाख म आजै अफिसबाट एडभान्स लिन्छु वा साथीहरूसँग सापटी माग्छु। तिम्रो बुवाको खेत म कुनै पनि हालतमा जान दिन्न। माया अवाक भइन्।
विक्रम, तपाईँले के गर्दै हुनुहुन्छ यो?
विक्रमले मायाको हात समात्दै भन्यो,
माया, मैले मान्छे चिन्न र परिवारको अर्थ बुझ्न धेरै ढिला गरेँ, तर अब म तिम्रो बुवालाई थप रुन दिनेवालामा छैन।
भोलिपल्टै विक्रम 3 लाख रुपियाँ नगद झोलामा बोकेर थानकोट पुग्यो। रमेश आँगनमा निराश भएर बसेका थिए। विक्रमले झोलाबाट पैसा निकालेर रमेशको हातमा राखिदियो।
बुवा, यो पैसा लगेर साउलाई दिनुहोस् र आजै खेतको कागज फिर्ता ल्याउनुहोस्।
रमेशले पैसा देखेर हात पछाडि ताने। उसको स्वाभिमानले मानेन।
होइन बाबु, यो मिल्दैन। ज्वाइँको कमाइ खानु वा ज्वाइँसँग पैसा लिनु हाम्रो संस्कारमा महापाप हो। म त यो लिन सक्दिनँ।
विक्रमले रमेशको दुवै हात समातेर भन्यो,
बुवा, यो ज्वाइँले दिएको पैसा होइन, एउटा छोराले आफ्नो बुवालाई दिएको काँध हो। यो खेत मेरो पनि त हो नि। यदि तपाईँले यो पैसा लिन मान्नु भएन भने मलाई लाग्नेछ तपाईँले मलाई अझै पनि पराई नै ठान्नु भएको छ। मबाट हिजो गल्ती भयो, आज मलाई त्यो गल्ती सुधार्ने मौका दिनुहोस्।
रमेशको गला अवरुद्ध भयो। उनका आँखाहरू रसाए। उनले विक्रमलाई अँगालो हाले।
बाबु, तपाईँ त साँच्चै महान मान्छे हुनुहुँदो रहेछ।
त्यही दिन साउलाई पैसा पनि बुझाइयो, तमसुक पनि च्यातियो र खेतको लाल पूर्जा रमेशको हातमा फर्कियो। त्यो दिन बेलुका रमेश खेतमा गएर लामो सास फेर्दै आलीमा बसे। सुमित्रा परबाट आफ्नो श्रीमानको मुहारमा वर्षौंपछि छाएको त्यो शान्ति हेर्दै खुसीका आँसु बगाइरहेकी थिइन्। समय बित्दै गयो। विक्रमको कडा अडान र माइतीप्रतिको सम्मान देखेपछि इमाडोलको घरमा पनि बिस्तारै परिवर्तन आउन थाल्यो। करिब 6 महिनापछि एक दिन दिउँसो मिनादेवीले मायालाई भान्सामा बोलाइन्। दुवैजना साग केलाउँदै थिए। अचानक मिनादेवीले भनिन्,
माया, मलाई माफ गरिदे है।
माया छक्क पर्दै सासूको अनुहारमा हेर्न थालिन्।
मैले तिमीलाई र तिम्रो बुवालाई धेरै रुवाएँ। सुन र टिभीको पछाडि लागेर मैले घरको लक्ष्मीलाई नै पिरोलेँ। यो एकदमै गलत थियो।
माया चुपचाप सुनिरहिन्। मिनादेवीले गहभरि आँसु पार्दै थपिन्,
मेरी आमाले मलाई कहिले यस्तो लोभ गर्न सिकाउनु भएको त थिएन, तर जब छोराको बिहे गर्ने बेला भयो, समाजले, छिमेकीले फलानुले यति पायो, उसले यति पायो, यस्तै यस्तै भनेको सुनेर मेरो मनमा पनि पाप पलायो। अरूले पाउँछन् भने मैले चाहिँ किन नपाउने भन्ने अन्धो लालचले मलाई पनि दानव नै बनायो। मलाई क्षमा गरिदेऊ है छोरी।
माया नजिक गइन् र सासूको हात समाइन्।
आमा, जे भयो त्यो हिजोको कुरा हो, मान्छेबाट गल्ती हुने हो। अब हामी एउटै परिवार हौँ। यो पुराना कुराहरूलाई यहीँ बिर्सिदिउँ।
मिनादेवीले मायालाई अँगालो हालेर रोइन्। वर्षौंदेखिको एउटा भारी बिसाए। करिब 2 वर्षपछि माया र विक्रमको जीवनमा एउटा सुन्दर छोरो जन्मियो। उनीहरूले उसको नाम राखे आयुष। न्वारनको दिन इमाडोलको घरमा ठूलो पूजा थियो। रमेश र सुमित्रा पनि आएका थिए। सानो नातिलाई काखमा लिएर रमेश मुसुमुसु हाँसिरहेका थिए। उनको मुहारबाट सारा थकान र ऋणको तनाव हराइसकेको थियो। विक्रमले गएर सासू ससुराको खुट्टा छोएर ढोक गर्यो। पर बसेर हेरिरहेका श्यामलाल र मिनादेवीको मुहारमा आज अहङ्कार होइन, एउटा मिठो सन्तुष्टि र थोरै पश्चातापको भाव थियो। त्यो साँझ पाहुनाहरू गइसकेपछि माया र विक्रम छतमा गएर बसे। काठमाडौँमा बालिएका बत्तीहरू तारा जस्तै टिमटिम्याइरहेका थिए। चिसो हावा चलिरहेको थियो। मायाले विक्रमको काँधमा टाउको राख्दै बिस्तारै भनिन्,
विक्रम, यदि त्यो दिन प्रियाले नबोलेको भए र तपाईँले नबुझ्नु भएको भए आज हाम्रो जीवन कस्तो हुन्थ्यो होला है?
विक्रमले लामो सास तान्यो।
म त त्यो दिन सम्झन पनि चाहन्न माया। सायद मैले तिमीलाई गुमाइसक्थेँ होला र जीवनभर एउटा कातर र लोभी मान्छे भएर बाँच्थेँ होला।
मायाले काठमाडौँको त्यो विशाल सहरतिर हेर्दै भनिन्,
यो देशमा कति यस्ता मायाहरू होलान् है, जसका श्रीमानहरूले कहिले उनीहरूको पीडा बुझेनन् होला। कति यस्ता रमेशहरू होलान् जसका खेत लिलाम भयो होला, इज्जत लुट्यो होला र ऋणको भारीले थिचेर आत्महत्या गर्न बाध्य भयो होला। कति यस्ता सुमित्राहरू होलान् जो रातको अँध्यारोमा छोरीको सम्झनामा सिरकले मुख थुनेर रोइरहेको होलान्।
विक्रमसम्म यसको कुनै जवाफै थिएन। उनी मौन थियो।
दाइजो माग्नु केवल पैसा माग्नु होइन विक्रम,
मायाले थपिन्।
यो त मान्छेको भावनाको व्यापार गर्नु हो। एउटै छोरीलाई वस्तु सम्झेर बेच्नु हो। एउटा बाबुको रगत पसिना र आँसुलाई सुनको तराजुमा जोख्नु हो। दाइजो सुनको तोला होइन, यो त गरिब बुवाको आँसुको तोला हो।
आज इमाडोलको त्यो घरमा शान्ति थियो, तर बाहिर समाजमा सयौं घरहरूमा अझै पनि यो लडाईँ जारी छ। हरेक रात एउटी छोरी दाइजोको न्युमा जलिरहेकी छे र एउटा बुवा जो आफ्नो खेत बन्दकी राख्न साहुहरूको दैलोमा उभिरहेको छ। यो कथा त्यही दिन मात्र पूर्ण रूपमा सकिनेछ जुन दिन समाजले बुहारीलाई सम्पत्ति होइन, मान्छेको रूपमा स्वीकार गर्नेछ। धन्यवाद।